अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि अहिले चीन र ताइवान तथा अमेरिका युद्ध उन्मुख भएका छन्। न्यान्सीकै भ्रमणबाट क्रुद्ध बनेको चीनले ताइवान लक्षित सैन्य अभ्यास सुरु गरेको छ भने अमेरिका र ताइवान त्यसको प्रतिरोधमा उत्रिएका छन्। अमेरिकाले एक चीन नीतिको उल्लंघन गरेको भन्दै अहिलेसम्म चीनले 11वटा ब्यालिस्टिक मिसाइल ताइवानको सीमामा प्रहार गरिसकेको छ। उसले यसको जवाफ दिएरै छाड्ने चेतावनी दिएको छ। चीनलाई यति क्रुद्ध बनाउने यो एक चीन नीति भने बुदागत रूपमा यस्तो छ। एक चीन नीतिको अर्थ हो चीन नामको विश्वमा एउटै मात्र राष्ट्र हो, ताइवान अलग देश होइन, चीनको एक प्रान्त मात्र हो। People's Republic of China PRC, जसलाई आम रूपमा चीन भनिन्छ, यो सन् 1949मा निर्माण भएको थियो। यसपछि चीनको मुख्य ठाउँ र त्यसपछि चीनको प्रशासित क्षेत्रको रूपमा हङकङ, मकाउ जस्ता क्षेत्र आउँछन्। अर्कोतर्फ रिपब्लिक अफ चाइना ROC छ, जसको सन् 1911 देखि 1949 सम्मको अवधिमा चीनमा कब्जा थियो, तर अब यो समूहसँग ताइवान र केही द्वीप समूह मात्र बाँकी छन्। यसलाई आम रूपमा ताइवान भनिन्छ। एक चीन नीतिको अर्थ हो विश्वका जुनसुकै देश पिपल्स रिपब्लिक अफ चाइना चीनसँग कूटनीतिक सम्बन्ध चाहन्छ भने उसले रिपब्लिक अफ चाइना ताइवानसँग सबै सम्बन्ध तोड्नुपर्ने हुन्छ। कूटनीतिक जगतमा पनि यो मानिन्छ कि चीन एक हो र ताइवान उसको एक हिस्सा मात्र हो। यही नीतिका कारण अमेरिका ताइवानलाई छाडेर चीनसँगै आधिकारिक सम्बन्ध राख्छ, तर ताइवानसँग अमेरिकाको अनाधिकारिक सम्बन्ध निकै प्रगाढ छ। ताइवान ओलम्पिक खेल जस्तो अन्तर्राष्ट्रिय समारोहहरूमा चीनको नाम प्रयोग गर्न सक्दैन। यसको साटो उसले लामो समयदेखि यस्ता मञ्चहरूमा चाइनिज ताइपेईको नामबाट आफूलाई चिनाइरहेको छ। यो मुद्दामा चीनको कुरा स्वीकार गर्नु चीन अमेरिका सम्बन्धको आधार मात्र नभई चीनको तर्फबाट नीति निर्माण तथा कूटनीतिका लागि समेत महत्वपूर्ण हो। अफ्रिका तथा क्यारिबियन क्षेत्रका कैयौं साना देशहरूले विगतमा आर्थिक सहयोगका खातिर चीन र ताइवान दुवैसँग एकै खालको सम्बन्ध राखे र केही समयपछि तोडेका थिए। यो नीतिका कारण चीनलाई फाइदा भयो र ताइवान कूटनीतिक स्तरमा निकै पृथक रहँदै आएको छ। विश्वका कैयौं देशसहित संयुक्त राष्ट्रसंघ पनि उसलाई स्वतन्त्र देश मान्दैन, तर यसको बावजुद पनि यो पूर्ण रूपमा अलग पनि छैन। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले पनि न्यान्सी पेलोसीको ताइवान भ्रमणले तनाव सिर्जना गरेको बताएका छन्। उनले विश्व निकायको एक चीन नीति रहेको समेत स्पष्ट पारेका छन्। संयुक्त राष्ट्रसंघको महासभाले सन् 1971मा प्रस्ताव 2758 पारित गर्दै राष्ट्रसंघमा जनवादी गणतन्त्र चीनको वैध अधिकार पुनर्स्थापित गर्दै PRC सरकारका प्रतिनिधिहरूलाई राष्ट्रसंघमा चीनको एकमात्र वैध प्रतिनिधिको रूपमा मान्यता दिने निर्णय गरेको थियो।